रवि जनताले गरेको आशाको जो पात्र त्यो पात्र होइन, उनी क्लिन पात्र थिएनन्। आफै चाहिँ सहकारीको पैसामा चाहिँ नि ग्याङ बनाएर गिरोह बनाएर चाहिँ नि लुट मचाएका थिए। समयमा पलाएको भुइँपट्टाले राजनीतिक रूपमा नसोचेको पदमा पुगिराख्दाखेरि प्रधानमन्त्री पद त यति सस्तो भइहाल्यो कि म त्यसको गरिमामा छु कि वडा अध्यक्षका लागि लायक नहुनेहरू भुइँफुट्टे राजनीतिले उपप्रधानमन्त्रीसम्म पुर्यायो, मन्त्री उत्तरदायित्व भने के, मेरो चाहिँ नि विचार र सिद्धान्त भनेको के भन्ने कुरा सिद्धान्त विचार र विकाससम्म नबुझेका मान्छेहरूले प्रधानमन्त्री पदलाई सस्तो देखिसके पछाडि के चाहिँ भारतलाई मिलाएपछि हुन्छ, फलाना मिलाएपछि लाग्यो, ल मिलाइदियो भन्यो, ल भन्नुहोस् को सरकार?
मैले सरकारले बोल्नु पर्यो यो विषयमा त।
सरकारै गिरिबन्धु टिममा जेल जाने मान्छे प्रधानमन्त्री छ, अर्को काण्डमा पर्ने मान्छे त्यो अर्को पार्टीको कमान्डिङ गरेर गएको छ। त्यस ध्यान भएन। अहिले मन्त्रीमण्डलमा तपाईँको देशको संवैधानिक व्यवस्था त तपाईँको यो कम्प्युटर अब इन्ट्रेस्ट मिलेको ठाउँ मन्त्री हुन पाउँदैन भनेको छ नि, तर भएको छैन अहिले। यहाँ कसको सिद्धान्तमा? काङ्ग्रेस आफ्नो सिद्धान्तमा छ, एमाले सिद्धान्तमा छ कि माओवादीमा छ? रासोपाको सिद्धान्तै छैन। त्यो पार्टीभित्र दुई चारवटा अनुहार राम्रा छन्, ती अनुहारहरूले रविको चाहिँ सती जानुभन्दा उहाँ
राजनीतिक परिवृत्तमा जनताको आश र भरोसाको केन्द्रमा रहेको रासोपा पार्टी होइन, सानो समय छोटो समयमा चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ स्थानमा आयो, 21 सिट पनि जित्यो, उपप्रधान तथा गृहमन्त्री पनि दुई दुई पटक त्यो पार्टीबाट भए। जनताले आश गरेको पार्टीमा के हो, मुकुल ढकाल जस्ता व्यक्तित्वहरू जो महामन्त्री हुनुहुन्छ होइन, उहाँहरूको विवादलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
यसलाई म धेरै लामो रूपमा यसो व्याख्या गर्न चाहन्न। रवि जनताले गरेको आशाको जो पात्र त्यो पात्र होइन, उनी क्लिन पात्र थिएनन्। आफै चाहिँ सहकारीको पैसामा चाहिँ नि ग्याङ बनाएर गिरोह बनाएर चाहिँ नि लुट मचाएका थिए, जसको प्रमाण भनेको उनी अरूको फाइल खोल्न भनेर आएका मान्छे आफ्नो फाइल खोल्न दिएनन् होइन, नखोल्ने ठाउँमा मलाई गृहमन्त्री पद नै चाहिन्छ भनेर गएर 21 सिटको बार्गेनिङमा आजसम्म बचाउ गरे। र उनको पार्टीलाई लोकतान्त्रिक भनौँ भने काङ्ग्रेसमा चाहिँ पार्टी सभापतिको विरुद्ध सिद्धेका गइगुज्रेका नेपाली जनताले काङ्ग्रेसको विकल्प खोजिरहेछ नि त। हो त्यो पार्टीमा बरु चाहिँ नि महामन्त्रीहरूले आफ्ना प्रस्तावहरू लिएर जान्छन्, त्यहाँ विरुद्धमा बोल्छन्, त्यहाँ कारवाही हुँदैन। उनको पार्टीको महामन्त्रीले पार्टी स्खलित भयो भनेर देशभरि घुमेर 3000 मान्छेको बिचका विचारहरू ल्याएर चाहिँ नि एउटा चाहिँ नि विधिवत तरिकाले महामन्त्रीको काम भनेको सङ्गठनलाई चुस्त राख्ने, तपाईँको चाहिँ नि नेतृत्वलाई चाहिँ निरङ्कुश बन्न नदिने, निरङ्कुशलाई नेतृत्वलाई चाहिँ नि गलत प्रभावमा आउन नदिने, पार्टीभित्र लागेका आरोपहरूलाई चाहिँ नि क्लियर गर्दै जाने, पार्टीको सङ्गठनलाई चुस्त र दुरुस्त राख्ने त्यो महामन्त्रीको काम र सही र जनताका माझका यथार्थ कुरालाई पार्टी मार्फत जनताको माझमा फेरि सुधारेर जाने, त्यो तहमा रहेको व्यक्तिले राम्रै कुरा ल्याएको थियो त।
प्रतिवेदन पेस गर्ने
अब त्यो व्यक्तिलाई एकैचोटि चाहिँ मिडियामा त एकै दिनमा त हाम फालेर गएन, भोलि कारवाही नै गरे, त्यो त निरङ्कुशता भइहाल्यो नि।
भन्छन् मुकुल ढकालले जो प्रतिवेदन तयार तपाईँले भनेको जो तयार पारेको थियो जनताको माझमा गएर, त्यो पार्टीको नीतिगत रूपमा पार्टीको विधिगत रूपमा चाहिँ पार्टीको बैठकमा नल्याएर चाहिँ कैलाश सिरोहिया कहाँ बुझाइयो पहिला, अनि मात्र चाहिँ पार्टीको मिटिङमा आयो, बैठकमा आयो त्यो प्रतिवेदन भन्दैछ नि त।
होइन। अब त्यो हेर्नुहोस्, पटकमा मेरो अनुमानमा चाहिँ एकैचोटि मान्छेले त्यो गर्दैन। एउटा जिम्मेवार मान्छेले पार्टी रविले मात्र जन्माएका होइन, त्यो पार्टी जन्माउनको लागि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नि संस्थापक भएर व्यवस्थापन गरेका मान्छे हुन्। पटक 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 त्यहाँ कुरा राखे, पटक पटक त्यो तपाईँले देखिहाल्नु भएको छ रविको शैली त्यो चाहिँ निजी कम्पनी जस्तो छ, पटक पटक राख्दा नभएपछि अब आज चाहिँ म भण्डाफोर गर्छु भने मिडियामा धेरै आयो होला नि त।
मुकुल ढकाललाई पनि महत्त्वपूर्ण काम छ। होइन, यो जस्तो मुकुल ढकाल भनेको पार्टीको जिम्मेवार व्यक्तित्व महामन्त्री भनेपछि तपाईँले भनेको सङ्गठन प्रमुख भनेकै महामन्त्री हुन्छ सब
मिडियामा जाँदा के ठुलो कुरा? हाम्रो त अब म नेपाली कङ्ग्रेसमा रहँदाखेरि म त्यो त्यति लोकतान्त्रिक पार्टी त म छोडेर आएको।
पार्टीमा।
नेपाली कङ्ग्रेसमा रहँदाखेरि तपाईँको चाहिँ कहिले चाहिँ यहाँ बानेश्वरको 32 बजेको फुलल्यान्डमा त कहिले कहाँ त कहिले कहाँ त खुलेआम चाहिँ आरजुले यति पैसा खाएर फलाना ठाउँमा टिकट बेचिन्, शेरबहादुर दाईले यो गरे, देश तहसनहस गरे, भ्रष्ट गरे भनेर मिडिया राखेको खोइ त कारवाही गर्दैन थियो त।
तर
त्यो मिडियालाई भन्नु नहुने हो र भनेर मिडियाले त भनेर जान्छ भने तागतै मिडियामा छ।
प्रतिवेदन त एउटा ढङ्गले तपाईँले भने जस्तो
तपाईँहरूले केही समय अगाडि पनि नेपाली काङ्ग्रेसको महासमिति हुँदै गर्दा सँगै चाहिँ कोइलेसनमा चाहिँ माओवादीलाई कङ्ग्रेस सरकार दिएको थियो। कुनै हालतमा पनि चाहिँ सरकारमा चाहिँ अब गठबन्धन गरेर नजाने, हामी यो गठबन्धन विरुद्ध छौँ महामन्त्रीहरूले बोलाइ सुन्नुभएको थियो होइन त।
सुनेको हो त्यो विषय।
हो त कारवाही गरे त। महासमितिको बैठकभन्दा एक महिना अगाडिदेखि काठमाडौँदेखि देशैभरि लबिङ भएको थियो। हुन्छ त, के ठुलो कुरो हो त मिडियामा जाँदा?
त्यति मात्र होइन,
अलोकतान्त्रिक र निरङ्कुशताको पराकाष्ठा हो यो।
मुकुल ढकालजीले चाहिँ तपाईँको चाहिँ रवि विरुद्ध अर्को गम्भीर आरोप पनि लगाउनु भएको छ। नेपालमा मलाई कुनै महत्त्व, अथवा प्रधानमन्त्रीकै विषय गरौँ न, प्रधानमन्त्री बनाइदिइसकेपछि म भारतसँग जस्तो सुकै सम्झौता गर्न तयार छु भन्ने खालका अभिव्यक्तिहरू पनि दियो रविले भन्ने विषय छ।
हो हो त्यो छ। सँगसँगै स्वर्णिम उहाँले भुटानीको मोडलमा जानेसम्म भनेर होइन।
के हो यो विषयमा?
यो एकदम यसमा लामो व्याख्या गर्दिनँ, यो म लामो कुरा गर्दिनँ।
आधिकारिक रूपमा चाहिँ आएको छैन, तर
उसले त्योसम्म भनेपछि एउटा छोटो समयमा पलाएको भुइँपट्टाले राजनीतिक रूपमा नसोचेको पदमा पुगिराख्दाखेरि प्रधानमन्त्री पद त यति सस्तो भइहाल्यो कि म त्यसको गरिमामा छु कि वडा अध्यक्षका लागि लायक नहुनेहरू भुइँफुट्टे राजनीतिले उपप्रधानमन्त्रीसम्म पुर्यायो, मन्त्रीसम्म पुर्यायो। तिनलाई प्रधानमन्त्री पद असाध्यै सस्तो लाग्यो। वर्तमान विकृत राजनीतिले त्यो पदलाई सस्तो बनाइदियो। त्यस कारण त्यसको लागि अब त्यसको न राष्ट्र बनाउने भने के, जनताप्रतिको उत्तरदायित्व भने के, मेरो चाहिँ नि विचार र सिद्धान्त भनेको के भन्ने कुरा सिद्धान्त, विचार र विकाससम्म नबुझेका मान्छेहरूले प्रधानमन्त्री पदलाई सस्तो देखिसके पछाडि के चाहिँ भारतलाई मिलाएपछि हुन्छ, फलाना मिलाएपछि लाग्यो, लु मिलाइदियो भन्यो होला।
मैले हजुरसँग जोड्न खोजेको कुरा कहाँनिर हो भन्दा, जस्तो यदि रविजीले त्यस्तो भन्नुभएको भए मुकुल ढकालले जुन कुरा भन्नुभएको छ होइन टिकाराम यात्रीसँगको अन्तर्वार्तामा, यदि त्यो भनेको भने राष्ट्रघात हो नि, यो त राष्ट्रले तपाईँको त्यहाँ उहाँमाथि सरकारले बोल्नु पऱ्यो यो विषयमा त।
यो राष्ट्रघातको विरुद्ध कसले बोलिदिने, कसले कारवाही गर्ने ल भन्नुहोस्? को सरकार? सरकारै गिरिबन्धु टिममा जेल जाने मान्छे प्रधानमन्त्री छ, अर्को काण्डमा पर्ने मान्छे त्यो अर्को पार्टीको कमान्डिङ गरेर गएको छ। कतिजना मन्त्री लाने भनेर निर्णय गर्न सक्ने नेकपा एमाले, कतिजना चाहिँ नि मन्त्री लाने भनेर चाहिँ निर्णय गर्ने काङ्ग्रेस, अनि कसले कारवाही गर्ने लु भन्नुहोस् त? उहाँलाई कारवाही गर्ने जनताले हो। जनताले अर्कोचोटि चुनावमा आउँदाखेरि यस्ता किसिमका चाहिँ भाषा बोलेका, ए खोइ जनताले काङ्ग्रेसलाई कारवाही गरे, काङ्ग्रेसले एमाले गरे त्यो 20 सिट घटाइदिए हो। त्यही कारण जनता सचेत भएर जनता जबसम्म एकसम्म जान्छ कसैले परिवर्तन गर्न सक्दैन। तपाईँले देख्नु, मलाई यो पटक पटक बोल्नुमा चाहिँ भर्खरै चाहिँ नि तपाईँको इलेक्सन सम्पन्न भयो भारतमा र बेलायतमा। भारतमा 2/3 बहुमतै ल्याउँछु भन्ने लागेको थियो मोदी नेतृत्वलाई, आएन, खोज्न जानु पऱ्यो। उनीहरूले त गरेकै थिए नि, हाम्रो जस्तो गैर जिम्मेवार त होइन नि उनीहरू राष्ट्रका लागि, राष्ट्रियताका लागि, विकासका लागि।
कोलिसनकै बनाउनु पर्यो।
तपाईँको चाहिँ बेलायतमा चाहिँ ऋषि सुनकले के नगरेका थिए र? बदनाम त भएका थिएनन् नि। तर जनताले आशा गरे बराबर भएन भनेर 650 सिटको चुनावमा 120 सिट दिएर अर्को पार्टीलाई चाहिँ तपाईँको चाहिँ नि लगभग 450 सिट दिएर जनताले ठेगान लगाइदिए। यहाँ त बा पनि एमाले, हजुरबा पनि एमाले, म पनि एमाले भइरहनुपर्छ, हाम्रो त पुस्तै काङ्ग्रेस, गर्वे काङ्ग्रेस, म त काङ्ग्रेस भइरहनुपर्छ। हामी त मान्छे मारेर आएका, मरेर आएका, छोड्नुहुन्न। जबसम्म जनताले यिनका पार्टीका काँध फेर्दैनन्, भोट फेर्दैनन्, तबसम्म यिनका भ्रष्टतालाई स्वीकार्नुपर्छ।
भनेपछि अबको राजनीतिकर्मीहरूले चाहिँ वामपन्थ र दक्षिणपन्थ भन्दा पनि नयाँ ढङ्गले
कारवाही पन्थ फन्त के पनि छैन, जनता पन्थ हुनु पर्यो।
सोच्नुपर्छ भन्ने हो तपाईँको भनाइ।
कुनै पन्थ छैन। कसको पन्थ छ यहाँ? कसको सिद्धान्तमा? काङ्ग्रेस आफ्नो सिद्धान्तमा छ, एमाले सिद्धान्तमा छ कि माओवादीमा छ? रासोपाको सिद्धान्तै छैन। त्यस कारण अब सिद्धान्तको राजनीति चाहिँ अब गर्न जरुरी छ। अब जनताले एउटा क्रान्ति गर्न जरुरी छ। जनताले भएका पार्टीहरूमा गरेका व्यथिति र भ्रष्टाचारका विरुद्धमा चाहिँ परिवर्तनको आवाज उठाउन जरुरी छ। पार्टी हिजो मैले यो पार्टीमा बसेको त मेरो देशमा लोकतन्त्रको लागि, विकास र समृद्धिको लागि म यो पार्टीमा बसेको, तर मेरो पार्टीले आज मेरो देशलाई आज चाहिँ नि विश्वको असफल राष्ट्रको चाहिँ बाटोमा चाहिँ पुर्याइदिइसक्यो। अब म बस्दिनँ तिम्रो पार्टीमा भनेर जबसम्म छोड्न सक्दैन कुनै परिवर्तन हुँदैन।
तपाईँले भनेको जस्तो पुराना जो पार्टी भनेकाहरू छन् होइन, ती पार्टीहरूको जरा यतिसम्म छ कि तपाईँको हरेक चुनावमा उनीहरू मात्र ठुलो पार्टी बनेर आउने स्थिति बनिरहेको स्थिति, जस्तो तपाईँको चाहिँ रासोपा भनौँ, बालेनहरू, हर्कहरू भनौँ।
पार्टी भनेको नेपाली जनताले होइन, रासोपा त मैले उहिले भने उनको नेतृत्वलाई नै क्यान्सर लागेको थियो, फर्स्ट स्टेजको लागेको थियो, उपचार गर्नु भन्दा भन्दै उनी फोर्थ स्टेजमा लागेर छन्। उनीसँग त आशै गर्न सकिँदैन। त्यो पार्टीभित्र दुई चारवटा अनुहार राम्रा छन्, ती अनुहारहरूले रविको चाहिँ नि सती जानुभन्दा उहाँहरूले चाहिँ नि यो वैकल्पिक राजनीतिको एउटा चाहिँ नि जुन एउटा चाहिँ नि धरातल छ त्यसलाई बचाउनुहोस् भन्ने शुभकामना छ। अर्को बालेनहरू छन् होइन, अब हर्कजीहरू, तपाईँको चाहिँ गोपी हमालहरू चुनाव जित्नु भएको छ, तर गोपी हमाल त एउटा राजनीतिक ऊबाट आउनुभएको, उहाँमा अलिक उहाँलाई मेच्योर्नेस छ।
काङ्ग्रेस, पूर्व काङ्ग्रेस नै हो।
तर अरू एउटा जनताको हुटुटीमा जित्नुभयो, तर उहाँहरूमा धेरै कुराहरू चाहिँ परिमार्जित भएर जानु छ। यो भ्रष्ट राजनीतिले उहाँहरूलाई बिगार्ने धेरै प्रयास गर्छ, त्योबाट पनि बाँच्नु पऱ्यो र पोलिटिकल मेच्युरिटी पनि आउनु पऱ्यो। किनभने आफू एकजना बालेनबाट बिक्री सारा परिवर्तन हुन्छ त बालेनलाई सङ्गठन चाहिँदैन, बालेनलाई 77 जिल्लामा मान्छे चाहिँदैन, तर बालेन खोइ त सामाजिकीकरण भएको। एकदलीमा त राजालाई भेट्न सजिलो थियो, बालेनलाई भेट्न त्योभन्दा गाह्रो छ भनेर त बालेन सार्वजनिक हुन सक्दैनन् नि। हो, आउला, त्यो पनि समय आउला होइन, त्यो समयको होला। त्यस कारण बिना विकल्प त दुनियाँमा केही पनि छैन। नेपालमा चाहिँ नि यो पार्टीमा चाहिँ नि पुस्तै पुस्ता पार्टीमा रहने र यो बा पनि हजुरबा पनि म पनि भन्ने पनले देशलाई एकदम पछाडि लग्यो।
ओके, अब हामी प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त भइसकेपछि कानुनी रूपमा नै एक किसिमको चाहिँ बहस सुरु भएको छ होइन। जस्तो उहाँ नियुक्ति हुने दिनमा चाहिँ लगभग लगभग तपाईँको मुद्दाका चाङहरू सर्वोच्चमा छन् उहाँको मतलब नियुक्ति प्रक्रियाको विषयमा।
होइन, कोही 76-2 भन्छ, कोही 76-3 भन्छ, यो विषयमा चाहिँ तपाईँको के छ धारणा?
यो 76-3 76-2ले केही गर्दैन कि। अब अर्को पार्टीले चाहिँ नि 76-2लाई आकर्षित गर्न पाइँदैन, हामी दावा छौँ भनेपछि 76-3मा जान्छ त। 76-3मा जो पार्टीलाई जानुपर्ने हो ऊ पार्टीले म खान्न त दिन्छु भनिसकेपछि अब के को विवाद छ त?
त्यो त त्यो व्यवहारिक अथवा मौखिक रूपमा भनेको कुरा भयो, तर कानुनी संविधानमा भनेको कुरा चाहिँ जस्तो माओवादी र रासोपाले चाहिँ संविधानमा भनेको कुरा चाहिँ हो भन्छ नि, के हो?
हामी खान्न तिमीले जाऊ भनेपछि व्यवहार भएपछि त्यो संविधानमा भने पनि जसलाई गयो उसले छोडिदियो नि त। तपाईँको घर बेच्छु भने मूल्य राखेन तपाईँले बेच्ने हो, कसैलाई सिधै पास गरेर दिन्छु भने पाउनु भएन तपाईँ घर। नेपाली काङ्ग्रेसको दावा होइन सबभन्दा ठुलो पार्टी, अथवा सबभन्दा ठुलो पार्टी लिखित रूपमा मलाई चाहिँदैन पाइँदैन केपी ओली खाऊ भनिसकेपछि के संविधानको व्याख्या?
हो,
यो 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 अभ्यास। यदि नेपाली काङ्ग्रेसले चाहिँ नि संविधान 2 चाहिँ नि एक्टिभ गर्न पाइँदैन, अब हामीलाई दिनुपर्छ भनेर गयो भने चाहिँ अनि त्यसपछि चाहिँ देशका न्यायमूर्तिहरूले न्याय गर्नु मिल्छ। अब जसलाई चाहिने उसैले मलाई चाहिँदैन भनिदिएपछि यो बहसको विषय हो, यो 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 व्यवहारिक छ,
मतलब चाहिँ काङ्ग्रेसले दाबी गरेको भए 76-3 मा जान्थ्यो।
जान सक्थ्यो नि। पहिला उसलाई भोटै हालिदिएर चाहिँ नि प्रधानमन्त्री नै बनाइदिइसके पनि नेपालको राजनीति पनि इमान छैन नि, तुरुन्तै यो अवैधानिक भयो
किन कानुन पनि मान्छेको मुखले जे भन्यो त्यही बनाउने स्थिति
बनिरहेको छ नि। यहाँ कानुनले गर्दा त्यस देख्नु भएन। अहिले मन्त्रीमण्डलमा तपाईँको देशको संवैधानिक व्यवस्था त तपाईँको यो कम्प्युटर अफ इन्ट्रेस्ट मिलेको ठाउँ मन्त्री हुन पाउँदैन भनेको छ नि, तर भएको छैन नि अहिले।
भएको छ।
अनि समय देशमा चाहिँ नि मुद्दा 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 विचाराधीन भएको मान्छे प्रधानमन्त्री बन्न पाउँछ त?
अहिलेको मन्त्रीमण्डलमा पनि त्यस्तै मान्छेहरू आइरहेको छ।
देशले चाहिँ टेरा उसमा तपाईँको गिरिबन्धु टी चाहिँ भ्रष्टाचारी भएको हो भनेर चाहिँ नि क्यान्सल गरिदियो। अनि त्यसैको जो प्रधानमन्त्रीले हिजो 5 दिन बाँकी थियो उनी क्याबिनेटबाट हट्न, उनी क्याबिनेट हट्नुभन्दा 5 दिन अगाडि गरेर निर्णय हो, तर उनी आज आरोपी हुनुपर्ने ठाउँमा उनी नै देशको प्रधानमन्त्री, कसले रोक्ने? देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै स्वतन्त्र अङ्गलाई देशका 3जना चाहिँ नि ठेकेदारहरूले चलाएको बेलामा जोतिर दुईवटा ठेकेदार हुन्छ त्यसले चलाइदियो। केपी र प्रचण्ड एक ठाउँ, ठेकेदार एक ठाउँ बसेर त्यही दुईवटा ठेकेदार चलाइन्छ, प्रचण्ड र चाहिँ नि देउवा त होला नि त्यही दुईवटा ठेकेदार, तीन ठेकेदारमा दुईवटा ठेकेदार एक ठाउँमा उभिएको बेलामा यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई धोती लगाइदिन्छन्। अनि त्यो देशमा के हुन्छ?
कानुन पनि तिनीहरूकै पक्षमा हुनुपर्छ।
अनि काहीँ छ यहाँ लोकतन्त्र, काहीँ छ यहाँ इन्स्टिट्युसन, के पनि छैन। देशको राजनीतिले तल्लो तहको जनताको तहसम्म ध्वस्त बनायो।
तपाईँहरू जस्ता जो राजनीतिक कर्मीहरू हुनुहुन्छ पुरानो समयदेखि यो विषयमा तपाईँहरू चाहिँ चर्को रूपमा चाहिँ अलि सङ्गठित भएर अगाडि बढ्ने स्थिति जगाउँदैन?
हामी त बोलिरहेकै छौँ नि, जनता अझै शक्ति भनेको जनता हो, जनता नजाइकन हुँदैन। हामी त जनता जग्गामा बसेकै छौँ, जनताले साथ दिएको दिन भइहाल्छ लागिरहेको।